गरेका गल्तीहरू पनि कानुनको नजरमा चाहिँ क्षम्य हुँदैन भन्ने एउटा भनाइ छ नि है।
छोरीको लागि बोलेको शब्दलाई चाहिँ म एकदमै धेरै मलाई चाहिँ गिल्टी फिल छ।
रिसेन्ट यो कन्ट्रोभर्सी, आज्ञाको र मेरो भित्रमा भएको कन्ट्रोभर्सी यति
दुवैतर्फबाट चाहिँ आफूले चाहिँ गिल्टी फिल गरेको छ भनेर चाहिँ।
फाइनली तुलसा र एकी दिदीको चाहिँ कन्ट्रोभर्सी भनौँ आजबाट इन्डिङ भइसकेको छ।
दुवैजनालाई कङ्ग्रेचुलेसन।
अन्जानमा गरेका गल्तीहरू पनि कानुनको नजरमा चाहिँ क्षम्य हुँदैन भन्ने एउटा भनाइ छ नि है। रिसेन्ट यो कन्ट्रोभर्सी, आज्ञाको र मेरो भित्रमा भएको कन्ट्रोभर्सी यति ठुलो रूपमा पुग्यो कि हाम्रो एकअर्काको चरित्र त उछालियो उछालियो, त्यति मात्रै नभएर मेरो नाबालक छोरीसम्म पनि बाँकी नराख्ने गरेर अब एउटा सिङ्गल मदरले गरेको स्ट्रगलमाथि पनि क्वेसन मार्क उठाउने गरेर हजुरहरूले जुन तरिकाबाट चाहिँ एउटा छोरी मान्छेको चाहिँ अस्तित्वमाथि चाहिँ प्रश्न उठाइदिनु भएको छ, हजुरहरूले त्यो गर्ने मौका पाउनुभयो। तर कुरा चाहिँ हामी दुईजना आज्ञाको र मेरो हाम्रो चाहिँ हामी चाहिँ लिगल प्रोसेसमा आएको हो। हामी लिगल प्रोसेसमा आइसकेपछि चाहिँ कसको गल्ती तल र कसको गल्ती माथि भन्दा पनि कस्ता कस्ता शब्द चयन गरेर चाहिँ भिडियो बनाइएको छ भन्ने कुरालाई चाहिँ हामी दुईटाले आत्मसात गरेर मनन गरेर उसले मेरो चरित्र मात्रै नभएर मेरो नाबालक छोरीको चरित्रमा पनि एकदमै धेरै बाउनै को हो भन्ने जस्तो प्रश्न उठाउँदा चाहिँ एउटा एक किसिमले भन्यो भने चाहिँ मनबाट चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ कहिले पनि बिर्सन सक्दिनँ होइन। तर पनि कहिले कहिले केही कुरालाई चाहिँ माफी दिएर र केही कुरालाई माफी लिएर जिन्दगीलाई चाहिँ सकारात्मकतातर्फ अगाडि बढाउनु नै सबैभन्दा राम्रो हो ठानेर हामी चाहिँ आज आज्ञा र म दुवैजना यहाँ चाहिँ प्रहरी परिसरमा आएर हामी एक अर्काले गरेका गल्ती कमी कमजोरीलाई, मैले गरेको गल्ती कमी कमजोरीलाई उसले क्षमा र उसले गरेका गल्ती कमी कमजोरीलाई मैले क्षमा गरेर हामी अगाडि बढ्ने निधो गरेको छौँ। र यो कुरामा हामी दुवैजना, आज्ञा र मेरो मात्रै, हामी दुईजनै कस्तो भयो भने म चाहिँ एकदम क्विक डिसिजन गर्नेमा परेँ, ऊ चाहिँ अरूले उचालिदिएर चाहिँ उचालेछ होइन। अनि मान्छेहरूले चाहिँ यो भन त्यो भन यस्तो हो रे त्यस्तो हो रे भनेर उचालेपछि अब एउटा रिसमा चाहिँ मान्छेले बेद पर्दैन, रिसको आवेशमा उसले पनि बोल्दै गयो बोल्दै गयो, त्यो कुराहरू पाइलअप हुँदै गयो। तर इन्ड अफ the day हामी दुईजना छोरी मान्छे, हामी दुईजना नै इन्डिपेन्डेन्ट छोरी मान्छे, हामी दुईजना बिचको लडाइँले चाहिँ फाइदा कसले पायो भन्दाखेरिमा यो भ्युज बनाउने, नेगेटिभ कुराहरू फैलाउने त्यो मान्छेहरूले चाहिँ प्रायोरिटी पाए। मैले यो कुरालाई चाहिँ आत्मसात गर्दै आजबाट उपरान्त म उसलाई त मैले धेरै भिडियो बनाएको पनि छैन, तर पनि म बनाउँदिनँ र उसले पनि कहिले पनि केही भिडियो बनाउँदैन होला मेरो लागि। र ऊ मात्रै नभएर हामी सामाजिक प्राणी भएको हिसाबले हामी कसैले पनि एकअर्कालाई गाली गलौज गर्ने छैन। म त अब मेरो अगाडि आएर कोही मान्छे कुक्लुक्कै मर्छ ल मेरो लागि बोल्दै भन्यो भने कानसम्म चाहिँ म कसैको लागि बोल्नेवाला छैन, म मेरो लागि बोल्छु र मेरो लागि बोल्ने म छु र मेरो लागि बोलिदिने अर्को कानुन छ। यो दुईजनाभन्दा बाहेक एउटा आफूमाथि विश्वास, एउटा कानुनमाथि विश्वास, त्योभन्दा माथि म तिमीहरू कसैको लागि बोलिदिनेवाला पनि छैन। कसै तिमीहरूलाई अन्याय परेको छ, अपराध परेको छ, के के हो भने आएर पुलिस प्रशासनमा गएर उजुरी गर्ने, म तिमीहरूको वकिल पनि होइन, म तिमीहरूको न्यायाधीश पनि होइन, म तिमीहरूको कोही होइन, म तिमीहरूलाई चिन्दिनँ। सबैजनालाई चाहिँ माया गरेर साथ दिने, हौसला दिँदै गर्नुभएको साथीहरूलाई चाहिँ माया छ। गाली गर्ने, फेक अकाउन्ट बनाउने, कमेन्ट गराउने तिमीहरूले चाहिँ त्यसरी नै गरिराख। ल म चाहिँ यही हो मेरो कुरा चाहिँ। ल हस् त, जय नेपाल।
हेलो एभ्रिवान, म आज्ञा र आज चाहिँ म हजुरहरूको लागि एउटा सानो म्यासेज लिएर आएको छु होइन। हिजोको दिनमा त त्यसकै कन्ट्रोभर्सीहरू भयो, के के भयो, दुवैतर्फबाट दुवैतिर के के भन्ने नाना थरी कुराहरू भयो। सो मैले पनि भने, उताबाट पनि भनियो, यो कुराहरू चाहिँ गर्न हुँदैन थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ दुवैतर्फबाट रियलाइज गरेको छौँ। स्पेसली म चाहिँ मेरो भिडियोबाट चाहिँ मैले चाहिँ रियलाइज गरेको छु भनेर भन्न आएको, किनभने यो कहाँसम्म पुग्यो र कहाँसम्म पुगेन, के भइरहेछ भन्ने कुरा चाहिँ सोसियल मिडियामा मजाले हजुरहरूले देख्न सक्नुहुन्छ। र हामीलाई चाहिँ स्पेसली दुवैतर्फबाट चाहिँ आफूले चाहिँ गिल्टी फिल गरेको छ भनेर चाहिँ रियलाइज चाहिँ तपाईँहरूले सोसियल मिडियाबाट सुरु गरेको र सोसियल मिडियामै भन्नुपर्छ भन्नुभएको थियो। र यो चाहिँ मेरो मनदेखिकै कुरा हो। मैले चाहिँ मेरो बारेमा नभएको पास्ट निकालेको भएर चाहिँ मैले चाहिँ उहाँको छोरीलाई चाहिँ केही नराम्रो कुराहरू भने भन्ने भएको छ होइन। भने भन्ने भन्दा पनि अब त्यस्तै भयो नै भनौँ न, भिडियो मार्फत नै भयो भन्ने भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको छोरीको लागि बोलेको शब्दलाई चाहिँ म एकदमै धेरै मलाई चाहिँ गिल्टी फिल छ। बाँकी सबै कुरा चाहिँ दुवैतर्फबाट भएको हो। सो आजदेखि चाहिँ एकअर्काले एकअर्कालाई नराम्रो भन्ने होइन है भनेर सहमति भएको छ। सो यो भिडियो चाहिँ मैले चाहिँ एउटा राम्रो म्यासेज दिनलाई गरे हो होइन। अनि पर्सनली चाहिँ म मेरो लाइफमा एकदमै काममा एकदमै बिजी हुने मान्छे, सो यस्तो कन्ट्रोभर्सीमा पर्दैन, कुनै एक पक्षलाई जोगाउनको लागि भनेर चाहिँ लागि पऱ्यो। र भोलिको दिनमा चाहिँ त्यस्तै गरी कोही अरू तपाईँहरूमध्येमै कोही त्यस्तै भिक्टिम हुनुभयो भने म बोल्छु नै, तर तपाईँहरूको सपोर्टको लागि बोल्छु। कोही अरू मान्छेले बोलिदियो भनेर त्यो मान्छेको क्यारेक्टरको लागि चाहिँ बोल्दिनँ। यो कुरा चाहिँ मैले चाहिँ कानुनी हिसाबले सिकेको कुरा हो। र thank you so much, सबैजना धेरै सपोर्ट गर्नुभएको छ। म एकदमै सेफ छु, मलाई केही पनि भएको छैन। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनु होला है त। Thank you.
फाइनली तुलसा र एके दिदीको चाहिँ कन्ट्रोभर्सी भनौँ या अब प्रशासकीय ठाउँसम्मै पुगिसकेको कुरा चाहिँ आजबाट इन्डिङ भइसकेको छ। खुसी लाग्यो, तुलसाले पनि भिडियो हालिसकेको देखेँ र एके सिसले पनि भिडियो अघि भर्खर मैले दुईजनाकै देखेँ होइन, धेरै खुसी लाग्यो होइन। नेपाली मनमा चाहिँ त्यति हुनु जरुरी छ होइन। तुलसाले बोलिसकेको छ, अब दिनहरूमा म यसरी चाहिँ भिडियो बनाउने छैन भनेर पनि एकेले पनि बोलिसकेको छ। भोलिको दिनमा अब जो पीडित हुन्छ उसको पक्षबाट चाहिँ केही कुराहरू राख्ला, तर व्यक्तिगत हिसाबले चाहिँ म बोल्दिनँ भन्नुभएको छ। त्यही चाहेको हो, हामीले त्यही खोजेको हो। भोलिको दिनमा यस्ता खाले कन्ट्रोभर्सीहरू ननिस्कोस् होइन। सञ्जाल भनेको प्लेटफर्म एकदम राम्रो छ, राम्ररी चलाउनु होला भन्नै खोजेको हो। त्यहीमा पनि अब एके साइडबाट पनि अब एकेले पुरै माफी दिएको तुलसा गलत र तुलसापट्टि साइडबाट नि अब उसको ग्रुपहरूले तिमीले चाहिँ क्षमा दिएको एके चाहिँ गलत भन्ने जस्तो त्यस्ता वाहियाती गलत चिजहरू चाहिँ नफैलाउनु होला। किनभने हामीले त्यसरी भिडियो बनाएर बाहिरबाट बोल्ने मात्रै हो नि त। परिआएको खण्डमा तुलसाको लागि तुलसा आफैले प्रशासकीय रूपमा कानुनी रूपमै ऊ आफैले बोल्ने हो र एकेबाट पनि अब बाहिरबाट जति नै बोले पनि परिआएको खण्डमा बोल्ने र उभिने ऊ आफू एक्लो हो नि त। त्यही भएर यस्तो चिजहरूमा चाहिँ कसैले उचाल्यो कसैले पछार्यो भन्ने कुराले भोलिको दिनमा चाहिँ त्यस्ताहरू देख्न नपरोस्। खुसी लाग्यो, कुनै दिन हामी सबैजनाले एकदम मन पराएको मान्छे हो नि त तुलसा होइन। तर अब मान्छेमा हरेक चिज हुन्छ क्या, अप एन्ड डाउन लाइफमा हरेक चिज हुँदै जान्छ। केही छैन, उसको राम्रो बिजनेस छ, राम्रो बिजनेस चल्दै जाओस् होइन। अब भित्री कुरा उसको अब के के गर्छ उसको आफ्नो इच्छा हो, आफ्नो लाइफ हो। अब को को पीडित हुन्छ उनीहरू आफै कुरो उठाउँछन् होइन। हामीले ऊ त्यस्तो ऊ यस्तो मेरै कुरोमा पनि होइन, कोही व्यक्तिले जो पीडित छ त्यो व्यक्ति नबोलिकन बाहिर मान्छेहरूले बोलिराख्नु खै त्यो अब धेरै नै उस जस्तो पनि लाग्दैन होइन। अब यो यस्तो चिजहरूलाई चाहिँ हामीले फेरि प्राथमिकता दिएर उसकै पिछा गर्नु भनेको चाहिँ आफै पनि गलत हुनु हो क्या। त्यही भएर अब जो जो पीडित हुन्छन् उनीहरू व्यक्ति स्वयं आउँछन् होइन। आगामी दिनहरूमा नर्मल लाइफ जिरहेको मान्छेहरूले चाहिँ अब नर्मली उनीहरू खुसी भइरहेछ। विशेष त होइन, विष्णु दिदी आफैमा रमाइराख्नु भएको छ नि त, त्यसरी उस गरेको कुराले चाहिँ त्योसम्म पुगेको हो नि त। त्यही भएर आगामी दिनहरूमा सबैजना मिलेको देख्न पाऊँ, त्यही हो। नेपालीहरूको टिकटक चाहिँ यति धेरै छाडा भइसकेको छ नि त, त्यो चिज चाहिँ सक्कको हेर्न पाऊँ, त्यो चिजहरू चाहिँ अन्त्य भएको देख्न पाऊँ। केही छैन होइन, भोलिको दिनमा यस्तै यस्तै कुराहरूले पनि कतिले अब वाहियाती चिजहरू गर्छन् भने तुलसाले पनि आवाज उठाउन जरुरी छ र एकेले पनि आवाज उठाउन जरुरी छ र तपाईँ हामीले पनि आवाज उठाउन जरुरी छ। किनभने यो सोसल मिडिया प्लेटफर्म भन्ने चिज चाहिँ अब तपाईँ हामीले मात्र हेर्ने होइन नि त। बच्चाहरू साना नानी बाबुदेखि लिएर उमेरले वृद्ध हुनुभएको मानिसहरूले, व्यक्तिहरूले, तपाईँको परिवारले, तपाईँको आफन्तले, तपाईँको फ्यान होस् या ह्याटर सबैले हेर्ने चिज हो। त्यही भएर हामी नैतिकताले जति दिन्छ त्यतिसम्म मात्र बनाऊ। गल्ती भन्ने चिज मान्छेबाट हुन्छ क्या, क्षमा दिनु पनि एकदम ठुलो कुरा हो। मलाई चाहिँ खुसी लाग्यो, जे जस्तो भए पनि दुईजना मिल्यो, मिलेपछि त सक्यो नि त होइन। भोलिको दिनमा हुँदैन भनेपछि सक्यो नि त होइन। कसैलाई केही गरेर कसैलाई गिराएर हुने कुरा केही होइन। तुलसाको नि आफ्नै व्यवसाय छ, यता दिदीको पनि आफ्नै कामहरू, यता एके दिदीको पनि आफ्नै कामहरू छ, आफ्नै डेली लाइफमा फर्किनु पर्ने हुन्छ आफ्नो कामहरू कि होइन। यस्तो चिजले मात्रै दिनदिनै त्यो फ्रस्ट्रेट जस्तो परेर बसेर पनि हुँदैन। परिवार भएको मान्छे हो दुईतर्फी नै होइन। खुसी लाग्यो उहाँहरू मिलेको देखेर, थाहा भयो नि त, तुलसा दिदीले पनि थाहा भयो होला। ग्रुपहरू जति नै जे भने पनि अब त्यहाँ त्यो ठाउँमा पुग्ने बेला चाहिँ म एक्लो हुनेछु भन्ने कुरा थाहा भयो होला। अनि यता एके दिदीलाई पनि अब उक्साएर होस् या उहाँको पनि अब खुनै त्यस्तै टाइपको छ कि उहाँको पनि कसैले अत्याचार गरिरहेको छ भने बरु म जस्तो सुकै कन्डिसन भोग्न तयार छु टाइपको उहाँको एग्रेसिभ भनौँ या अब अलिकति भगवान्ले पठाएको भनेर पनि हामीले पहिले बोलिसकेका छैन, स्ट्यान्ड दिँदै अगाडि बढेको थियो। It's okay, केही छैन, मान्छेमा हुन्छ, अप एन्ड डाउन भइरहन्छ कहिलेकाहीँ होइन, केही छैन। त्यही हो, भोलिको दिनमा पनि कोही कसैलाई बिना कारण चाहिँ कोही कसैले गिराउने के के भइरहेछ गरिरहेछ भने तपाईँ हामीले आवाज उठाउन जरुरी छ। किनभने सबैको जिन्दगी आफैले आफैले एकदम प्यारो छ, प्रिसियस छ, सबैले आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ होइन। सामाजिक सञ्जालमा लास्टै नराम्रै फैलाइरहेछ, नराम्रै दुर्गन्धीय बनाइरहेछ, पुरै कसैले आफ्नो कारणले कसैले मर्न बाध्य बनाइरहेछ भन्ने छुट्टै कुरा हो, होइन भने मान्छे मिल्नुपर्छ। Thank you so much, खुसी लाग्यो। आगामी दिनहरूमा पनि अब राम्रो राम्रो कामहरू गरेको देख्न पाऊँ है, त्यही छ। Thank you so much, bye bye.
ल ल दुवैजनालाई कङ्ग्रेचुलेसन, ठुलो प्रतिस्पर्धा जित्नु भएछ दुवैजनाले होइन। मलाई त एकदम खुसी लाग्यो। जे भए पनि अब नेपाली चेली हुन् होइन, उसले अब आज्ञाले पनि आफ्नो दुःख गरी खानुपर्छ, तुलु बेबीले नि आफ्नो दुःख गरी खानु पर्यो होइन। अब कसैको बारेमा बोल्दाखेरि सोच पुऱ्याएर ध्यान दिएर बोल्नुपर्छ भन्ने कुरा त आयो नि होइन तुलु बेबीलाई। अनि अर्को कुरो, अब त मेरो अगाडि कोही मान्छे पुलुक्कै ढले पनि म त्यसको बारेमा बोल्ने छैन। मैले त हात उठाएँ भन्दा पो मलाई त यति घत लाग्यो, साँच्चै भने नि मलाई त कति खुसी लाग्यो भाइ त्यो कुरा भन्दा त। हो नि, त्यो जब को न को त्यो ऐरा गएर त्यो दुबईवाली सुबईवालीको बारेमा बोल्दाखेरि हेर्नु त अहिले आफ्नै सब सर्वनाश हुने गरेर भएन भनेर बिचरा छोरीको माथि औँला उठाएन। त्यही भएर अरूको बारेमा बोल्न हुँदैन है तुलु बेबी, बी केयरफुल, ओके।
तुलसा सिस र आज्ञा सिसको लामो समयदेखि वाद विवाद हुँदै आएको थियो नि त। अनि त्यसपछि अब चाहिँ तुलसा सिस र आज्ञा सिस चाहिँ प्रहरी कार्यालयमा गएर होइन, एकले अर्कालाई दोष गरेको, गाली गलौज गरेको होइन, एकले अर्कालाई भनाभन गरेको जुन गल्तीहरू चाहिँ दुवैजनाले माफी मागेर चाहिँ दुईजना मिलेर अनि अगाडि बढ्ने भनेर मैले भिडियो देखेँ तुलसा सिसको होइन। एकदम राम्रो गर्नुभयो तपाईँहरूले। तपाईँहरू दुईजना वाद विवादमा आएर एकअर्कालाई भनाभन गरेर होइन, यत्रो दिनसम्म के अरे भिडियोहरू पोस्ट गर्ने भनाभन गर्नुभयो नि, तर केही फाइदा भएन के दुईजनालाई होइन, न तुलसा सिसलाई न आज्ञा सिसलाई, कुनै कसैलाई पनि फाइदा भएन। फाइदा भयो त भ्युज कमाउनेहरूलाई अनि नेगेटिभ त्यो कमेन्ट गर्नेहरूलाई, तिनीहरूलाई फाइदा भयो, दुईजनालाई भएन है। त्यही भएर चाहिँ तपाईँहरू अब मिल्ने भनेर भनिसक्नु भएछ। एकदम खुसी लाग्यो मलाई चाहिँ। मैले पनि हेरिरहेको थिएँ भिडियोहरू, तर पनि कस्तो लागेको थियो भनेपछि होइन, फेक आइडी बनाएर कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्नेहरू यति ओहिरो लागेको थियो कि मलाई एकदम पटक्कै मन परेको थिएन कि। तर अहिले भर्खर मैले एउटा भिडियो देखेपछि एकदम खुसी लागेको छ। तपाईँहरू मिल्नु नै राम्रो हुन्छ एकदम। दुवैजनालाई धेरै धेरै धन्यवाद है त, यस्तो राम्रो के अरे दुईजना पक्षबाट राम्रो कुरा ल्याउनु भएकोमा धन्यवाद।
ल फाइनली कन्ट्रोभर्सी इन्ड भएको छ। दुईतर्फीबाट नै माफीको भिडियो आइसकेको छ, एकअर्काको बारेमा नराम्रो नबोल्ने भनेर। मलाई थाहा थियो तर यस्तै हुन्छ भनेर, किनकि कानुनसम्म गइसकेपछि त सहमतिमै जाने हो कुरा होइन। तुलसाको केसमा चाहिँ, सरी, तुलसा दिदीको केसमा चाहिँ सोचेर नबोल्ने, आफूलाई नराम्रो भन्ने बित्तिकै जे पनि मुखमा आएको सबै बोल्ने भएको कारणले यो कन्ट्रोभर्सी यहाँसम्म पुग्यो। आज्ञाको केसमा चाहिँ, आज्ञा दिदीको केसमा चाहिँ पछाडिबाट अलिक उचाल्ने मान्छेहरू, तँ यसो बोल हामी सपोर्टमा छौँ भनेर चाहिँ उचाल्ने मान्छे धेरै भएर तुलसाको इनिमिजहरू धेरै भएको कारणले कन्ट्रोभर्सी यहाँसम्म पुग्यो हो। एकजना मात्रै चुप लागेर बस्दिया भइदिए पनि यतिसम्म हुँदैन थियो होला। ठिकै छ, राम्रै भयो। अब दुईजनाकै सपोर्टरहरूले अब यस्तो भिडियो बनाउन छोडेर फेरि नाना थरी भनिदिने होइन भने त यहीँ सकिन्थ्यो, नत्र फेरि उही होला जस्तो लाग्छ मलाई, किनकि सपोर्टरहरूले नै उचालिदिन्छन् के नाना थरी कमेन्ट समेत भिडियो बनाइदिएर। ओके, अब जे भयो राम्रै भयो होइन, सहमति पनि भएको ठिक हो। गल्ती एकतर्फीबाट मात्रै हुँदैन, दुईतर्फीबाटै हुन्छ। अनि अब यो कन्ट्रोभर्सी यहीँ इन्ड भयो, तर गाइज अर्को दुई तिनवटा कन्ट्रोभर्सी फेरि आइसकेको छ। यो नेपालमा के हुँदैछ, के हुँदैछ, ओ my God, यो सबै इगोको कारणले गर्दा हो। म सही छु भनेर प्रमाण गर्न देखाउँदा खोज्दा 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 खोज्दै दुनियाँभरि सबैले थाहा पाउने गरी सबैको एकअर्काको इज्जत उछालिरहेको छ, जोसुकैको जो कन्ट्रोभर्सीमा परिरहनु भएको छ। गाह्रो छ। बाई, यति भन्न आएको।